छ मलाई मेरो बुढीले यस्तो बनाएर छोडिदियो।
आज चाहिँ मैले जुरेलीको, मैले चाहिँ आफैले जुरेलीको कपाल आज चरक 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 मैले कपाल काट्दै त्यति राम्रो बनाएँ, धमाधम के हेरेको थिएँ मोबाइलमा। यहाँ हेर्नुहोस् न गाइस, यो पछाडि क्या कति रमाइलो। यो पुरै हामी बस्ने चाहिँ यता हो क्या होइन। यिनीहरूले चाहिँ यिनीहरूको साथीहरू पाए क्या। यो हरियो परियो सबै मरिरहेछ क्या, कति राम्रो है। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel Durga Dhakal मेमोरमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। यहाँ हेर्नुहोस् न, यहाँ कति रमाइलो छ है। अनि मैले चाहिँ टक्क स्टार्ट गरिहालेँ क्या, असाध्यै नै रमाइलो छ नि त यो ठाउँ। अनि यहाँ हेर्नु न, यहाँ मेरो छोरीको साथीहरू सबै बटुलेर लिएर आएर यहाँ कति रमाइलो छ क्या, आनन्द होइन। अनि टक्क यहाँ बस्ने ठाउँहरू पनि यसरी छ है। अनि त्यहाँ वाटर गनहरू चाहिँ टन्न लिएर आएका छन् केटाकेटीहरूले है। अनि यता हेर्दा चाहिँ सुन्दर ठाउँ, एकछिन पनि छोड्न मन नलाग्ने छ। तर आजभोलि रुखको हालत चाहिँ हेर्नुहोस् है यस्तो छ। अनि आजको वेदर पनि, आजको मौसम एकदमै राम्रो न्यानो छ, घाम छैन होइन। घाम नभए पनि खासै फरक परेको छैन। अनि यता तालमा मजाले सर्र मिठो हावा है। अनि यता आकाशमा पनि बादल घुमिरहेछन्। अनि म अनि मेरो साथमा केटाकेटीहरू टन्नै छन्। यहाँ हेर्नुहोस् त, यहाँ मेरो छोरीको ग्रुपहरू कति हो कति राम राम राम। मलाई डर लागिरहेछ, किन भन्नु होला। यहाँ यो साथीहरू देखेर क्या लडे ओरे भन्ने त यो सँगसँगै खेल्न आए, म पर्छु। अनि यहाँ हेर्नुहोस् न कति रमाइलो ठाउँ। आज चाहिँ मैले जुरेलीको कपाल काट्ने,
यस्तो बनाएर छोडिदियो। जुरेली बन्नु चाहिँ मलाई यहाँनिर यहाँबाट
खै पछाडि बुढा, पछाडि अझै बाँकी छ है, अझै काटिदिन्छु बुढा।
कपाल त मिलाइ मिलाइदिन्छ।
धमाधम कपाल काटिदिँदैछु म। मेसिन खोइ दिनुहोस् त बुढा, जुरेली मेमोरी हुन्छ भनेर भिडियो बनाएको साथीहरू। हाम्रो जुरेलीको कपाल, जुरेली, हाई जुरेली, हाई जुरेली, जुरेली, जुरेली कस्तो लागिरहेछ?
कपाल यो मिलाइहाल्नु पर्ने रहेछ।
मैले चाहिँ आफैले जुरेलीको कपाल आज मिलाइदिँदैछु है। मै हो के भन्छ नि यो कपाल काट्ने मान्छेलाई? नाइ सैलुन।
नाइ नाइ, कपाल काट्ने मान्छेलाई, कपाल काट्ने ठाउँलाई सैलुन, सलुन भन्नु।
ए सलुन। नजान्ने केही छैन बा, मिलाउँदैछु है, रिसाउने होइन, राम्रो बनाउँछु म। ए भगवान्, के गर्नु के गर्नु। गाइस, म चाहिँ यहाँ कपाल पनि काटिदिँदैछु, त्यो पनि कैँचीले। चरक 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 चरक। ल बुढा छोड्नुहोस् त हात, कहाँ अगाडि अगाडि सर्नु भएको भने क्या? काटे पाङ्नु भयो भने त मार्नुहुन्छ फेरि। ए भगवान्, डरै डर छ नि। भयो, बस बस,
अब के गर्नु पर्यो भन्दाखेरि
त्यो लामोले केही फरक पर्दैन क्या।
यतिको लेभलमा हान्नु पर्यो।
ल यहाँ त मैले दामी काटेँ नि होइन, फेरि हेर नि त्यो आफै काटेर बिगारेँ।
ल ल ल ल ल, यो उडाइ।
आज चाहिँ म हजम के अरे सैलुन बने, नाइ पनि बने।
हजुर।
कहाँ नभन्नु, पहिले भने हुन्थ्यो त होइन, बुवाको काटिदिन्थ्यो नि त। त्यो जिउभरि कति कपाल क्या, झुसे बाहुन होइन त, झुसे बाहुन, झुसे बाहुनको यो जना फेर्ने बेला भएको छ।
जाने अब के।
यिनीहरूलाई चाहिँ मैले नुहाइदिएँ। कतिको जाडो थियो कान्छा आज? चिसो थियो जेठी, जाडो थियो? मम्मीले मनतातो पानीले नुहाइदिएँ। नो भनेको सारी सारी मैले सुनिनँ नि सारी। अब हामी खाना खान्छौँ है, हुन्छ? अनि कपाल पनि ओभाउँछ त्यति बेलासम्म है। दुइटैको कपाल ओभाएपछि कोरिदिन्छु अनि बाहिर जाउँला है त खेल्न है छोरा।
पछाडि हेर, यतिको भएसम्म चल्यो नि होइन। कति डलर बचाइयो त आज। कति
डलर प्लस
यता हेर्नु त, राम्रो देखाएको छ। कति त्यो निधार चाहिँ चाउरी बनाउनु भएको छ। यता हेर्नु, पछाडि ल चाउरी भइहाल्यो। खै पछाडि
आँखा माथि जान्छ
राम्रो काट्यो। दिनभरि चाहिँ यताउति गरियो अनि बेलुकाखेरि भयो होइन। अनि त्यसपछि चाहिँ छोरीहरू र श्रीमानजी चाहिँ पछिबाट आउँदै हुनुहुन्छ। पछि पछि के भनेछु फेरि, ए भगवान्। अनि यहाँ यो कार्टुन फाल्नु छ क्या, त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै कार्टुन फाल्दैछु। उहाँहरू चाहिँ आउनुहुन्छ गाडीमा, अनि म चाहिँ परबाट चाहिँ चढ्छु। अनि एउटा पार्कमा लगेर चाहिँ अलि बेर चाहिँ अल्मल्याउनु पर्यो होइन, रमाउँछन् नि त, अनि आफूलाई पनि फ्रेस हुन्छ। त्यही भएर साथीहरू है, उहाँ परबाट चाहिँ आउनुहुन्छ क्या। म यहाँ बोकिरहेको छु यो कार्टुन, यो कार्टुन फालिदिनु पर्यो क्या है। म चाहिँ कस्तो मुडुली माउ जस्तो देखाएको छु क्या, आफूले आफूलाई त्यस्तै फिल गरे है। साँच्चै हो है, केही गरेको छैन नि त, नुहाएको छैन, अनि कपाल च्यापक्क भएछ। यताउति गर्दा गर्दै गर्दा गर्दै मैले चाहिँ भ्याइनँ क्या नुहाउनलाई। यहाँ फोहोर फालिदिएँ होइन, अब जान्छु नि त, भ्याइनँ, बच्चाहरूलाई गर्नु पर्यो घरमा खानापिना, के गर्नु अब सबै आफैले गर्नु परेछ, नभ्याइने है। अब उहाँ परबाट चाहिँ आउनुहुन्छ, आइपुग्नु भएको छैन। ओ आउनुभयो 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 ल आउनुभयो। अब चाहिँ हामी जान्छौँ है। आज कपाल काटेर चाहिँ मेरो श्रीमानजी ह्यान्डसम हुनुभएको छ। यता हेरिदिनुहोस् त, क्याप लाउनु भएछ, देख्दै देखिएन नि, कस्तो लागिरहेछ बुढा।
गर्मी लागिरहेछ। अब सुरु भयो गर्मी महिना सुरु भयो नि त।
लौ न,
त्यही भएर कपाल
होइन त्यो भने होइन क्या, कपाल काटेर चाहिँ भने क्या,
काटेर कपाल काटेर
कति राम्रो देखिनु भएछ है छोरी। छोरी आफ्नो पापा त्यत्तिकै राम्रो होइन छोरा। अब हामी चाहिँ सर जान्छौँ पार्कमा है, अनि यिनीहरू पनि रमाउँछौँ, हामी बुढाबुढी पनि गफ गर्छौँ होइन बुढा? हो भन्नु न, क्याप चाहिँ किन लाउनु भएको बुढा?
हो, क्याप बेलुका तालु
गाइज आजभोलि चाहिँ है यो हरियो परियो सबै मरिरहेछ क्या, अब पलाउँछ होला। हजुर हजुर, फल्छ क्या, फल्छ अरे,
स्प्रिङमा चाहिँ हरियो हुन्छ भनेर यो विन्टरले गर्दा सुकेको हो। अनि अब यो स्प्रिङ लाग्न थालिसकेपछि अनि बिस्तारै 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 सबै चिज हरियो हुन्छ।
हरियो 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 हुँदै आउँछ। पार्कमा आयौँ, यहाँ हेर्नुहोस् त, यहाँ पानी बोकाइदिया बच्चालाई यति एउटा पानी पनि बोक्दैनन्, दुःखै दिन्छन् मलाई होइन त। जाडो हुने हो कि? कति लामो बनाएको त है त्यो ब्याग। कान्छो छोरा। पार्कमा आइसकेपछि बच्चाहरू फ्रेस हुन्छन् है, हामी पनि फ्रेस हुन्छौँ हुन त। अब बच्चाहरूसँग खेल्न पाउँदा त्यत्तिकै फ्रेस है। यहाँ हेर्नुहोस् त, आजभोलि दुबोहरू मरेर केही छैन बा, पुरै छ। ऊ पारी चाहिँ सहर बजार। ए भगवान्, ल हेर त्यो बुढीलाई मुखको निल्नु पर्दैन अरे। ल फेरि बुढा चाहिँ किन पछि हुनुभयो?
छोरीहरू प्लेग्राउन्डमा छन्, यसो यो पार्कमा घुम्ने, खुट्टा तर्काउने, इभिनिङ वाक। अब अलि दिन पछाडि चाहिँ अलिकति निस्किन गाह्रो हुन्छ, पोलेन धेरै हुन्छ।
धुलो होइन?
पोलेनको त्यो पहेँलो धुलो धेरै उयो हुन्छ, अनि त्यसले रुगा खोकी लाग्ने, एलर्जी हुने हुन्छ। त्यही भएर अब पोलेन हुँदा चाहिँ अलिक कम निस्किन्छ। अहिले चाहिँ मजाले निस्किने, घुम्ने,
हिँड्ने
यो खाना नलागेर
पखालिन्छ।
बच्चाहरूले खेलाउने माथि ठुलो ट्रक हुन्छ क्या, गोलो ट्रक हो, नयाँ आर्ट गरेको रहेछ त योपालि।
है कति राम्रो
यो त हिस्ट्री म्युजियम हो।
हो,
यो पनि वाल।
कस्तो राम्रो है, कति राम्रो है। यो मान्छेले नै गरे आर्ट होइन त? हो, कस्तो राम्रो आर्ट क्या। नदेखेपछि फेरि चाहिहाल्यो। मामा भनेर सुन्नुभयो, कस्तो राम्रो क्या है। आहा कस्तो दामी आमा नि त है।
100 वर्ष अगाडि।
100 वर्ष अगाडिको अनि कति राम्रो हेर्नु न है, स्टुडेन्टहरू होला। 100 वर्ष अगाडि भनेपछि यिनीहरू बाँचिरहेछन् त। ए कस्तो राम्रो क्या
हो, यो सबै कम्प्लेक्स हो।
पुल हेर्नु न, 100 वर्ष अन्त नि ठ्याक्कै हेर्नु न यो पो कति
सूर्योदय चाहिँ सानो टाढाबाट हेर्नु। दुईवटा पत्थर राखेर एआईबाट लेखेको
हो। यहाँ हेर्नु न यहाँ,
सूर्योदय।
ओहो हिउँ परेको बेलाको होला क्या है यो।
पहिलाको घाँस काटीहरू जुन बेला जुलाई सुरु भयो
हामी चाहिँ यसो हिँड्दैछौँ है। यता चाहिँ हेर्नुहोस् त कति उज्यालो छ। अघि नै हामी आउँदा चाहिँ एकैछिनमा नै अँध्यारो भइहाल्ने, उज्यालो थियो हामी आउँदा है। क्या बुढा, यति बेला चाहिँ कति रमाइलो लाग्ने है यसरी हेर्दा क्या है, शीतल।
सनसेट भएर गएको छ, अहिले चाहिँ सनराइज हुँदैछ क्या। अब चाहिँ हामीलाई
क्या अब हाम्रै नेपालमा होला नि होइन? हेर्नु न कस्तो राम्रो देखिएको क्या। बच्चाहरू चाहिँ ऊ उता पारी खेलिरहेछन् होइन, एकदम ठुलो एरिया छ। हामी टक्क गर्छौँ, घुम्छौँ है। फोटो खिच्न थाल्नु भएको हो? खिच्नु खिच्नु, कति राम्रो देखेको है।
सूर्य सर पहिल्यै
भन्छन् भन्नलाई चाहिँ। यहाँ हेर्नुहोस् न गाई, यो पछाडि क्या कति रमाइलो। यो पुरै हामी बस्ने चाहिँ यता हो क्या होइन। अनि यो एरियामा चाहिँ बच्चाहरू खेल्ने एकदम राम्रो ठुलो पार्क छ क्या, हेर्नु त कति ठुलो छ। अनि त्यो चाहिँ बाथरुम त्यो रातो छाना गरे होइन बाबा। अनि हाम्रो गाडी चाहिँ उता पार्क गरेको छ होइन, पुरै एकदम रमाइलो छ यहाँ। अनि प्रायः हामी चाहिँ यहाँ आइरहन्छौँ। अब यो दुबो पलाइसकेपछि चाहिँ फेरि पनि आउँछौँ, त्यो बेलामा झन् कस्तो रमाइलो हुन्छ क्या। मसँग त यहाँ दुईटा
छोराहरूको लागि मेला हुन्छ यहाँ।
रमाइलो हुन्छ ठाउँ अनुसार है। कति राम्रो बाटो छ, हिँड्यो। रन्जु दर्शना अहिलेको विजयी उम्मेदवारले क्या घर दैलो कार्यक्रममा जाँदाखेरि चाहिँ एउटा बच्चाले उहाँसँग गरेको कुराकानीले चाहिँ यति धेरै मन छोएको थियो क्या। त्यहाँ बच्चाले चाहिँ के छ त यहाँको समस्या यताउति त्यस्तै सोध्ने क्रममा चाहिँ हामीसँग त खेल्ने पार्क नै छैन भनेको थियो क्या होइन। अनि त्यो सुन्दा चाहिँ आफूलाई पनि चसक्क मनमा लाग्ने क्या होइन। अब यता हेरियो नि त, अलि समय भयो यता हेरियो होइन, अनि आफ्नो ठाउँमा साँच्चीकै छैन पनि। अनि हामीले पनि त हाम्रो बच्चाहरूलाई खेलाउन त पाएनौँ नि त। त्यही भएर यस्तै पार्कहरू चाहिँ बनोस् होइन, अनि हाम्रो बच्चाहरू, हामी नेपालीहरूको बच्चाहरू राम्रोसँग खेल्न पाउन् भन्ने चाहिँ लाग्छ। यिनीहरूले चाहिँ यिनीहरूको साथीहरू पाए क्या, अनि खेल्न सुरु गरे होइन। हामी चाहिँदै चाहिँदैन। ल बाबु के गरिसकेको है? भागेको, भागेको कि दौडेको? सानो माया भागेको, भागेको भन्छ।
आफूले घरैबाट यसो खाजा साजा यताउति बनाएर ल्यायो भने चाहिँ छानी ओर्ने होइन, कुर्सी सुर्सी के भन्छ यसलाई, बेन्चीहरू भयो होइन। अनि यदि पानी परिहाल्यो भने चाहिँ फेरि उता बस्ने ठाउँ पनि छ होइन। यस्तै भइदिए हुन्थ्यो आफ्नो देशमा जस्तो लाग्छ क्या है। तर आशा छ पक्कै पनि हुन्छ होला होइन। अनि विश्वास गरेर चाहिँ जनताहरूले मजाले हामी सबैको प्यारो मान्छेलाई विजय पनि गराइसक्नु भएको छ होइन। अनि एकदमै खुसी छौँ हामी यहाँबाट हेरेर। हामी नेपालमा भए पनि गर्ने त्यति नै हो होइन। अनि यहाँबाट पनि एकदमै धेरै समर्थन छ, एकदमै धेरै खुसी लागिरहेछ। कस्तो लागिरहेछ बुढा हजुरलाई? हाँ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, शीतल भइरहेको छ, हावा चलाएर बस्दाखेरि आनन्द आइरहेको छ। मजाले आनन्दको हावा छ।
यो देख्दा चाहिँ आफ्नो देशमा पनि यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्छ।
यस्तो त हुनुपर्छ।
यस्तो हुनैपर्छ, तर अब हुन्छ जस्तो आशा लाग्छ लाग्दैन?
अब गऱ्यो भने गर्ने हो, अब कसको घर बस्नु जाने हो र? खाली ठाउँ छैन, भएको ठाउँहरूमा अब कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ भन्छ।
अब रुल हुन्छ नि त
जति पनि खाली ठाउँ छ त्यसमा नै घर बनाउनु दिने हो भने सार्वजनिक जग्गाहरूमै उसलाई नै युटिलाइज गर्छ।
है।
पब्लिक लाइब्रेरी बनाउने साइडमा, त्यो पार्कमा खेल्छन् बच्चाहरू, जान्छन्, पब्लिक लाइब्रेरी बनाउने, रमाइलो गर्छन्, खेल्छन्, पढ्छन्, लेख्छन्। नानीहरू यस्तो के नानीहरू बच्चाहरू धेरै टाढा जानु पर्दैन, घरबाट खाजा ल्याउँछ, यहीँ खान्छन्।
अब होला, हुन्छ पक्कै पनि। आजको भोलि सम्भावना छैन,
हुँदैन, त्यही पनि अब ट्राई चाहिँ गर्न सकिन्छ।
जहाँसम्म लाग्छ हुन्छ। के भयो
यता।
त्यो मुखको छोक्न लाउनु पर्यो यार। पार्कबाट चाहिँ हामी घुमेर आयौँ होइन। अनि अझै हिँडाइ पुगेन अरे क्या मेरो स्वामीलाई। अनि फेरि यहाँ वरिपरि घुम्दैछौँ। हावाले चाहिँ कपाल सपाल कहाँ पुर्याएको छ, यत्रो च्यापाक चुपुक बनाउँदा पनि। सानो मायालाई जाडो भइसक्यो।
जाडो भएको छैन।
कहाँ मोबाइल चलाएको त नि बाटोमा हिँड्दा? नचलाउनु, छोरीहरूसँग टाइम स्पेन्ड गर्नुपर्छ क्या। गफ गर्दै गर्दै मिल्दैन क्या। Thank you for watching guys. आजको दिन एकदमै रमाइलोसँग बित्यो। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। के हो भन्नु पनि बिर्सियो, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।